प्रस्तुत छ 2077 साल चैत्र 30 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल महिनाको 12 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम श्रां श्रीं श्रौं सः चन्द्राय नमः। दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। चन्द्रः कर्कटकः प्रभूषितनिभस् चात्रेय गोत्रोद्भवस् चाग्नेय चतुरस्रवारुणमुखस् चापोप्युमाधीश्वरः षट्सप्ताग्नि दशशोभनफलो ग्योरी गुरुर्कः प्रिय स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलं। स्वामी यामुनदेशजो हिमकरः कुर्यात् सदा मङ्गलम्। सेतो वर्ण भएका कर्कट राशिका मालिक गोचरमा छैठौं, सातौं र दशौं स्थानमा शुभफल प्रदान गर्ने, सूर्य र बृहस्पति मित्र भएका बुध शत्रु हुने, यामुन देशमा उत्पन्न उमा र ईश्वर अधिदेवता हुने, ग्रह सभामा आग्नेय कोणमा धनुष आकारमा विराजमान आग्नेय दिशाका मालिक आत्रेय गोत्र भएका चन्द्रमाले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आज सोमबारको दिन अहिले हामीले चन्द्रदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गर्यौं। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा। आज चैत्र 30 गते अर्थात् 12 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै चैत्र कृष्ण अमावस्या तिथिमा जन्मनुभएका तथा जसको तिथि थाहा छैन उहाँहरूमध्ये जो चैत्र महिनामा जन्मनु भएको छ र मीन राशिको हुनुहुन्छ वा रेवती नक्षत्र उहाँहरूको जन्म नक्षत्र छ, उहाँहरूको पनि सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई दीर्घायुष्यको कामना सहित शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा चामल वा दुध खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज सोमबारको दिन जो व्यक्ति कर्कट राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई चन्द्रग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै चन्द्रग्रहको शुभताका लागि आज जस कसैले पनि कुनै पनि शिवालयमा गएर दुग्धधाराद्वारा भगवान शिवको अभिषेक गरेमा वा श्री सूक्तको 3 वा 9 पटक पाठ गरेमा अथवा चन्द्रग्रहको विशेष पूजा आजा गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल चैत्र 30 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल महिनाको 12 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण वसन्त ऋतु, आज सोमवती अमावस्या, सोमबारे औँसी, स्नान दानादिका लागि औँसी, हलो बार्ने दिन धनिष्ठा पञ्चक समाप्त हुँदैछ बिहान 11:09। आजको मुहूर्त छ दैलो राख्न। चन्द्रमास अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा अमावस्या तिथि बिहान 7:30 सम्म, त्यसपछि प्रतिपदा तिथि रेवती नक्षत्र दिउँसो 11:09 सम्म, त्यसपछि अश्विनी नक्षत्र चन्द्रमा मीन राशिमा दिउँसो 11:09 सम्म, त्यसपछि मेष राशिमा वैधृति योग दिउँसो 2:16 सम्म, त्यसपछि विष्कुम्भ योग सुरुमा नागकरण बिहान 7:30 सम्म, त्यसपछि किस्तुग्नकरण बेलुका 8:21 सम्म, अन्तिममा भवकरण। आनन्दादि योगमा राक्षस योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा ईशान, बारसुल पूर्व दिशामा, काल राहु वायव्य दिशामा, नक्षत्रशूल दक्षिण दिशामा। सूर्योदय बिहान 5:45 सूर्यास्त साँझ 6:26 चन्द्रोदय आज औँसी भएकाले चन्द्रोदय हुँदैन। चन्द्रास्त साँझ 6:23। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण।
बिहान 4:39 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम च अक्षरबाट 4:39 देखि दिउँसो 11:09 भित्र जन्मिएका बालबालिकाको नाम ची अक्षरबाट दिउँसो 11:09 देखि बेलुका 5:44 भित्र जन्मिएका बालबालिकाको नाम चु अक्षरबाट बेलुका 5:44 देखि मध्यरात्रिपछि 12:20 भित्र जन्मिएका बालबालिकाको नाम चे अक्षरबाट मध्यरात्रिपछि 12:20 देखि भोलि बिहान 6:55 भित्र जन्मिएका बालबालिकाको नाम चो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाहरूमध्ये दिउँसो 11:09 भन्दा पहिले नै जन्मिएका बालबालिकाको मीन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। त्यस्तै आज रेवती र अश्विनी नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। त्यसैले यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि अशुभ समय राहुकाल बिहान 7:20 देखि 8:55 सम्म, यमघण्ट दिउँसो 10:30 देखि 12:06 सम्म, गोलिककाल दिउँसो 1:41 देखि 3:16 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:40 देखि 12:31 सम्म, अमृतबार बेलाको बिहान 5:45 देखि 7:20 सम्म र साँझ 4:51 देखि 7:51 सम्म, लाभबार बेलाको दिउँसो 3:16 देखि 4:51 सम्म, शुभबार बेलाको बिहान 8:55 देखि 10:30 सम्मको। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा चामल वा दुध खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि चैत्र मसान्त विक्रम सम्वत 2077 को समापन हुने दिन, बासन्ती नवरात्रि प्रारम्भ हुने दिन, नवरात्रिको पहिलो दिन श्री शैलपुत्री भगवतीको विशेष पूजा आजा गर्ने दिन, वत्सरारम्भ नयाँ संवत्सर प्रारम्भ हुने दिन। भोलिदेखि सङ्कल्प आदिमा नयाँ राक्षस नामको संवत्सरको उच्चारण गर्न थाल्नुपर्छ। चन्द्र दर्शन, चन्द्रोदय, तेल लगाउने र निमको पात खाने, भद्रकाली पीठमा लिङ्गपातन, चोभार आदिनाथ स्नान, बैतडी गुजर, बनारसी मन्दिरमा कोटिहोम मेला सुरु। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितजीको सहयोग लिनुहुन अनुरोध छ। त्यस्तो मौका नमिलेमा तपाईले मैले प्रदान गरेको समयमध्ये मध्यम समय अर्थात् बीचको समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। यसपछि एउटा अर्को जानकारी, राशिफलको यो अङ्कमा मैले सधैँ झैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो वैदिक ज्योतिषले निर्देशन गरेको फलादेशको एउटा सामान्य पद्धति हो। यो दैनिकीसित सम्बन्धित हुन्छ। तर तपाईको जीवनमा चन्द्रमा लगायत नौवटै ग्रहको विशेष भूमिका, प्रभाव आदि रहने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्मकुण्डली अर्थात् चिनामा हुने गर्दछ। तपाईको आफ्नो जन्मकुण्डलीमा ग्रहहरूको के कस्तो अवस्था छ, सबलता वा निर्बलता के कस्तो छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मलाई हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र 98 14 34 81 11 मा फोन गरेर जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसरी जानकारी प्राप्त गरेको, परामर्श लिएको कुनै फी, दक्षिणा, चार्ज आदि तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान झुल्के घाममा मीन राशिमा चन्द्रमा छ। बिहान 11:09 पछि चन्द्रमाले मेष राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार मीन राशिमा सूर्य, बुध र चन्द्रमा, चन्द्रमाको दोस्रो भाव मेष राशिमा शुक्र ग्रह, तेस्रो भाव वृष राशिमा मंगल र राहु ग्रह, नौौं भाव वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको 11औं भाव मकर राशिमा शनिश्चर ग्रह र चन्द्रमाको 12औं भाव कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् यसको लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
नयाँ कामका लागि विचार र धारणा सलबलाउने समय हो। प्रातःकालमा मन खिन्न हुन सक्छ, तर अपराह्नपछि मनमा उमङ्ग र जोश पलाउने संकेत देखिन्छ।
कुरा काट्ने, खिसीटिउरी गर्ने र डाहा गर्नेहरूको अब मनोबल कमजोर बन्नेछ। इष्टमित्रले पनि अब तपाईँका कुरा सुन्न थाल्नेछन्। दान पुण्य र परोपकारका क्षेत्रमा आकर्षण बढ्नेछ। बन्द व्यापारमा फाइदा नै देखिनेछ। समग्रतामा भन्ने हो भने आजको दिन सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै उस्तै होला। आज आफूले ताके अनुरूप तुरुन्त काम नबने पनि अन्त्यमा सफलता प्राप्त गर्नुहुनेछ। आज सुरुमा 12औं भाव अर्थात् व्ययस्थान र त्यसपछि पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहनेछ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आज अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा केही न केही फाइदा पुग्नेछ। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने तपाईँले लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीटिउरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सरकार विरोधी, असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। आज सोच्दै नसोचेको क्षेत्रमा अचानक धनहानि हुने दिन हो। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने बरु एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुनेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्दै होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि बिहानी पख पठन पाठन र प्राज्ञिक क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। दिमागबाट गरेको काम वा बौद्धिक क्रियाकलापबाट केही न केही लाभ लिन सकिने समय छ। गृहस्थीहरू सन्तानका क्रियाकलाप देखेर प्रसन्न हुनेछन्। श्रममूलक काम गर्ने वा व्यस्त दिनचर्या हुनेले कार्यक्षेत्रमा व्यस्त भएरै दिन बिताउनु पर्ने हुन्छ। सरकार पक्ष र प्रशासनिक काममा केही सफलता मिल्न सक्छ, तर त्यस्तो काम भए दिउँसो हुनु अघि नै गर्नुपर्ने हुन्छ। अपराह्नपछि पेसा वा बन्द व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। जिम्मेवारी र खर्चको बोझ बढ्नेछ। मनमा नकारात्मक र हीन भावना समेत विकसित हुन सक्छ। आज 11औं र 12औं भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। त्यस्तै छोराछोरी वा भाइबहिनीका समस्याले पनि सताउने समय छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायीले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त प्रणय सम्बन्धका निमित्त राम्रो समय छ। यस समयको पूर्ण रूपले सदुपयोग गर्नु राम्रो हुन्छ। यस अवधिमा प्रतिष्ठित व्यक्तिहरूसित मित्रतापूर्ण सम्बन्ध कायम हुनेछ। गृहिणीहरूका लागि खर्चको मात्रा बढ्ने समय छ। बजेट सन्तुलनमा नरहन सक्छ। सामान्य घरायसी परिबन्ध नमिल्नाले मनोमालिन्य बढ्ने देखिन्छ। परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्नुपर्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन छ। त्यस्तै तपाईमा दिगदारी र चिडचिडेपन पनि हावी हुन सक्छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूले सन्तान, शिष्य वा भाइ बहिनीका तर्फबाट खुसी हुने समाचार सुन्न पाउनुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने राम्रो दिन छ। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। दिउँसोबाट सामाजिक र सरकारी गतिविधिमा सक्रिय भइनेछ। रोकिएका सरकारी काम सुल्झाउन सकिन्छ। उत्साहमा वृद्धि हुनेछ। उद्योग धन्दा र बन्द व्यापारमा फाइदा हुनेछ। आम्दानीका प्रयास सफल हुनेछन्। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। सामाजिक क्षेत्र र राज्य पक्षबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्र र 11औं भाव अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्नु जाति हुन्छ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझ धेरै मेहनत गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ।
कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। देश परदेशमा बसोबास गर्नेका लागि वाहन आदि र विदेशबाट लाभ प्राप्त हुनेछ। एउटा स्मरणीय यात्रा हुने सङ्केत पनि छ अथवा आफ्नै घरमा कुनै शुभ कृत्यको आयोजना हुन सक्छ। गृहिणीहरूका लागि कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। त्यस्तै प्रेम जीवनमा आज कार्यक्षेत्र र प्रेम जीवन दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा अझ राम्रो हुनेछ। विद्यार्थीहरूका लागि कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका छात्र छात्राका लागि अनुकूल समय छ भने मेडिकल, इन्जिनियरिङ जस्ता प्राविधिक क्षेत्रमा कामको बोझ बढ्ने समय छ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ह्रीं बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि ठूला बडाको साथ सहयोग पाइनेछ। नयाँ ठाउँमा निवेशको वातावरण बन्नेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षण बढ्नेछ। रोकिएका काम सम्पादन गर्न मद्दत पुग्नेछ। व्यापार गर्नेले बेलुकी पख सोचे जस्तै लाभ लिन सक्नेछन्। लगानीमा रहेको रकम उठाउन गरिएको प्रयास सफल हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने वा घर परिवारबाट टाढा बस्नेका लागि शुभ सङ्केत मिल्नेछ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने कर्मसिद्धिको समय छ। आज नौौँ घर अर्थात् भाग्यस्थान र दशौं घर अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्न मन लाग्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारको विस्तार हुनेछ र वरिष्ठ एवं शक्तिशाली व्यक्तित्वबाट स्नेह र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्, त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अम्मलमा होइन कर्ममा विश्वास गर्नुहोस्। तपाईँ घर बाहिर हुनुहुन्छ भने बुद्धिलाई उपयोग गर्नाले आफ्नो वर्चस्व कायम हुनेछ। प्रसिद्ध व्यक्तिहरू सम्पर्कमा आउनेछन्। ख्याति, प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। गृहिणीहरूका लागि विभिन्न किसिमका दायित्व र जिम्मेवारी बढ्ने समय छ। घराइसी र दाम्पत्य जीवन सुखमय नै रहनेछ। काम विशेषले घर बाहिर जानुपर्ने पनि हुन सक्छ। त्यस्तै प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि अन्तर्वार्ता वा डिफेन्समा सहभागी हुने हो भने ससाना कुरालाई निहालेर परिश्रम गर्नु राम्रो हुन्छ, नत्र आत्मबलमा कमी आउन सक्छ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने सद्विचार र आध्यात्मिक भावनाको विकास हुने दिन छ। अचानक कुनै फाइदाजनक काम बन्न सक्छ। कमाएको केही अंश पुण्य कर्ममा लगाउनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा धार्मिक र पारम्परिक काममा समय दिनुपर्ने समय छ, तर आफ्नो कामप्रतिको लगनशीलताले आम्दानीमा कमी आउने परिस्थिति बन्ने छैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त स्वास्थ्य ठिक नहुनाले कुनै पनि काम पूर्ण गर्न सक्नुहुन्न। पारिवारिक जीवन तनावग्रस्त रहनेछ। अनावश्यक यात्राबाट जोगिनु राम्रो हुनेछ। गृहिणीहरूका लागि मिलनसार स्वभावको विकास हुनेछ। आज मान्यजन र ठुला बडाले तपाईँको व्यक्तित्वको प्रशंसा गर्नेछन्। दिएको जिम्मेवारी फुर्तीका साथमा पूरा गर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका निमित्त पार्टनरलाई कुनै उपहार प्रदान गर्दा प्रेम सम्बन्ध अझ गाढा बन्ने दिन छ। विद्यार्थीहरूका लागि विद्यालय वा शैक्षिक संस्थाका कुनै आन्तरिक समस्याले मन पिरोलेको छ भने अभिभावक वा मन मिल्ने साथीलाई बताएर निकास खोज्नु राम्रो हुन्छ। आज आयु क्षेत्र र भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अपराह्नपछि चन्द्रमाको शुभफल प्राप्त हुनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल पाइने अवसर जुटेको छ। बिहानी पख बौद्धिक र प्राज्ञिक क्षमतामा ह्रास आउनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्न सक्दैन। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छ। मानसिक खिन्नता र वैराग्य जाग्नेछ। अल्छी लाग्दो समय हुनेछ। निराशा बढ्दै जानेछ र दिन ढल्दा साथ कुनै बिग्रनै लागेको काम बनाउन पनि सकिन्छ। आज जनकल्याण र पारमार्थिक कामप्रति चासो राख्नु उचित हुनेछ, जसबाट मान प्रतिष्ठा र सामाजिक मर्यादा स्थापना गर्न सकिन्छ। आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आफ्ना गुरुको वन्दना गर्नुहोस् अथवा गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि दिउँसोसम्म राम्रो दिन रहेकाले तपाईले कुनै महत्त्वपूर्ण काम गर्नु छ भने मध्याह्नभित्रै सिद्ध्याउनु राम्रो हुनेछ। सुरुवातमा मन प्रफुल्ल रहनेछ र आत्मबल बढ्नेछ। आफन्तबाट सहयोग र हौसला प्राप्त हुनेछ। घर परिवारबाट भरमग्दुर सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा राम्रै देखिन्छ, तर ढिलो गरी कार्य सम्पादन हुने सम्भावना छ। साथीभाइ र समाजले तपाईँको भावनालाई ढिलो गरी बुझ्नेछन्। दिन ढल्दै जाँदा मन अस्थिर र कातर बन्नेछ। के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। स्वास्थ्यमा सामान्य कमजोरी भएको अनुभूति समेत हुनेछ। आज सातौं भाव अर्थात् प्रणय स्थान र आठौं भाव अर्थात् सङ्कट क्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयम भएर काम गर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुने दिन छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि दैनिक कारोबारमा शिथिलता हुनाले मनमा निराशाको भाव मडारिने सम्भावना देखिन्छ, तर पुरानो लगानीको प्रतिफल हात पार्ने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि किनमेलका क्षेत्रबाट लाभ प्राप्त हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड बढ्न सक्छ। त्यस्तै प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नुपर्छ, जसले लभमेटको शङ्का र गुनासो बढ्ने गर्दछ। विद्यार्थीहरूका लागि कला, साहित्य र अभिनय क्षेत्रका विद्यार्थीले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्नुपर्ने समय आएको छ। आजका लागि शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन मावली वा आमाको आशीर्वाद लिएर कुनै काम फत्ते गर्ने दिन हो। प्रातःकालदेखि नै मनमा उल्लास, हर्ष र आनन्दको वातावरण रहनेछ। दिन छिप्पिँदै गर्दा अझ उत्कृष्ट समयको सुरुवात हुनेछ। सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। लामो दूरीको यात्राको योजना छ भने बेलुकी पख अनुकूल हुन्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्नेछ र विलासिताका भावनाहरू जागृत हुनेछन्। भोगविलास र आनन्दका निमित्त खर्च बढ्नेछ। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। छैठौँ भाव अर्थात् शत्रु स्थान र सातौँ भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त आज घर परिवारमा समय दिनुपर्ने देखिन्छ। त्यसो त दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाउनुहुनेछ, तर व्यापारमा समय दिन नसक्नाले केही नोक्सान बेहोर्नुपर्ने समय पनि छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो, तर याद गर्नुहोला तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने प्रवृत्तिमा नियन्त्रण गर्नु राम्रो हुन्छ। पारिवारिक जीवन समेत राम्रो छैन। सम्भव भएसम्म यात्राबाट जोगिनु नै असल हुन्छ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पतिपत्नीका बीचमा समझदारी बढ्ने समय छ। आज कुनै भनु भनु लागेको कुरा बताउने दिन हो। त्यस्तै प्रेम जीवनमा बिहानी पख घराइसी परिबन्धले लभ लाइफका लागि समय छुट्याउन सकिँदैन, तर बेलुका घुमघाम र मनोरञ्जनको अवसर मिल्नेछ। विद्यार्थीहरूका लागि कुनै परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्दै हुनुहुन्छ भने तनाव बोक्नु राम्रो हुँदैन। आज दिमागमा स्फूर्ति र मुडमा ताजगी भर्ने समय हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि बिहानको समय राम्रो छ। सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। बन्द व्यापार र पेसाबाट सन्तुष्टि मिल्ने देखिन्छ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। अपराह्नमा मन उत्ताउलो, हिम्मतिलो र साहसिलो भएको अनुभूति हुनेछ। तर्क, बहस र वादविवादको स्थिति सिर्जना हुन सक्छ वा कुनै झैझगडा, किचलो र विवादमा मेलमिलापका लागि अहम भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। क्रोध र रिसरागमा नियन्त्रण राख्नुहोला, नत्र अशान्ति र अराजकताको परिस्थिति भोग्नुपर्ने हुन्छ। आफू संयम रहनुहोला, नत्र साँझ पख निराशा र वैराग्यका भाव मडारिन थाल्नेछन्। आज सुरुमा पाँचौं भाव अर्थात् बुद्धि क्षेत्रमा र त्यसपछि छैठौं भाव अर्थात् शत्रु भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी र प्रतिस्पर्धीमाथि हाबी हुने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय अब उत्तम रहनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। मित्र र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। महत्त्वपूर्ण व्यक्तिहरूसित सम्पर्क बढाउनु हुनेछ। गृहिणीहरूका लागि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा आज अनपेक्षित विवाद एवं अपजसबाट बच्न सकिन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर कुराकानी गरी सान्त्वना दिनुपर्छ। विद्यार्थीहरूका लागि आज गरेको मेहनतको उपलब्धि पाउने समय हो। केही सिक्नु छ भने एकोहोरिनुभन्दा पनि बुद्धि कौशलको प्रयोग गर्नु उचित हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारमा परिवर्तन गर्ने वा नयाँ कारोबारप्रतिको आकर्षण बढ्ने समय छ। यस समयावधिमा मस्तिष्क सन्तुलित रहनेछ र सुखभोग गर्न पाइनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवार वा आफन्तको सम्झनाले सताउनेछ। त्यस्तै तपाईँ घर बाहिर हुनुहुन्छ भने लुकेको प्रतिभा र व्यावसायिक योग्यताको सहज विकास हुनेछ। कार्यशैलीमा गम्भीरता आउनेछ। सुख सुविधा भोग गर्न पाइनेछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरो भित्र्याउने दिन हो। आय स्रोतमा पनि वृद्धि हुनेछ। मन कल्पना र भावनामा अल्मलिन सक्छ, तर विपरीत बुद्धि राख्नु मुनासिब हुँदैन। त्यस्तै प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने भएकाले खास गरी भेटघाटको समयमा बोल्दा वा व्यवहार गर्दा सजग रहनुहोला। विद्यार्थीहरूका लागि लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले तपाईँको राम्रो रिजल्टको बाटो देखाउनेछ। आज सुखभाव र सन्तति भावमा बसेको चन्द्रमा कमजोर प्रभाववाला देखिन्छ। दिनभरि दौडधुप र झमेला बेहोर्नु पर्ने समय छ। यद्यपि आज साँझसम्म सन्तुष्टिको वातावरण बन्न सक्छ। परदेशीहरूको खानपान र मनोरञ्जक क्रियाकलापमा आकर्षण रहने एवं धन खर्च हुने दिन हो। अपराह्नपछि बौद्धिक, साहित्यिक र सृजनात्मक क्षेत्रमा समय यापन हुनेछ। घरिघरि एक्लोपना र निराशाले सताउन सक्छ। मन एकतमासको बन्नेछ। चिन्तन मननको क्षेत्र वा बौद्धिक क्षमतामा कमी भए पनि आज ज्ञानमूलक काममा समय खर्चेको जाति हुन्छ। शिष्य, अनुयायी, छोराछोरी वा भाइ बहिनी टाढिने दिन हो। तिनको भावना बुझ्ने प्रयास गर्नुहोला। दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले आज राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। यात्राको सम्भावना छ। बिहान सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने हुन्छ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जो हुनेछ। बन्द व्यापारबाट लाभ नै हुनेछ। प्रेम सम्बन्धमा सुधार आउनेछ। बेलुका चौथो घरमा चन्द्रमा जाने भएकाले घरायसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य हुन सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर डराउनु वा आत्तिनु हुँदैन। तेस्रो र चौथो भाव अर्थात् पराक्रम स्थान र सुख भावमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्न सक्छ, तर बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज कारोबार र व्यवसायका साथै घर परिवारलाई पनि समय दिने दिन हो। त्यसो त बन्द व्यापारबाट पनि सधैँ लाभ नै मिल्ने दिन छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने ससाना यात्राबाट राम्रो फल मिल्नेछ। विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। दाजुभाइ र दिदीबहिनीहरूबाट समेत सहायता मिल्नेछ। गृहिणीहरूका लागि शरीरले आराम गर्ने समय पाउने छैन। ऐया ऐया गर्दै काममा खट्नु पर्ने दिन छ, तर घर परिवारका सदस्यले काममा सक्दो सहयोग पुर्याउनेछन्। त्यस्तै प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहने दिन्छ। विद्यार्थीहरूका लागि कुनै नजानेको वा नसुल्झिएको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ।
आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौर्यादि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि मेवा मिष्ठान्न आदि खाने वातावरण मिल्नेछ। सामाजिक कामको दायित्व बढ्नेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि नयाँ काम गर्न उचित समयको योग छ। कृषि, वन र माटो सम्बन्धी व्यवसायले लाभ प्राप्त गर्नेछन्। प्रशस्त धन आर्जन गर्ने अवसर पाइनेछ। व्यवहारिक कठिनाईको सामना भए पनि घर परिवारका समस्या हल गर्ने वातावरण प्राप्त हुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा मन जानेछ। दोस्रो भाव अर्थात् धनस्थान र तेस्रो भाव अर्थात् पराक्रमी स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्ने समय छ। आज प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयासमा सफलता मिल्नेछ। व्यापारी वा व्यवसायीका निमित्त आत्मविश्वास बढ्ने समय हो। रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङ क्षेत्रका कारोबारीले लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति नै हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आर्थिक रूपले आजको दिन उत्तम समय रहेको छ। व्यावसायिक कारोबारबाट लाभ मिल्नेछ। परिस्थितिलाई मनन गर्न सक्ने क्षमताको विकास हुनेछ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकीका वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। धेरै पछि काम गर्दा फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सम्पत्ति लाभ हुने दिन हो। आजको कमाई सञ्चय हुने वा दीर्घकालिक प्रयोजनमा खर्च हुनेछ, तर आर्थिक दृष्टिले यो समय अलि पेचिलो र तरल देखिन्छ, होस राख्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा आज जुनसुकै पेसामा आबद्ध व्यापारीहरूले आय क्षेत्रमा उल्लेखनीय अभिवृद्धि गर्ने समय रहेको छ, तर अतिथि सत्कार र स्वागत सत्कारमा धन खर्च गर्न मन औसिनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु पनि बुद्धिमानी हुनेछ। तपाई घर बाहिर हुनुहुन्छ भने ख्याति बढ्ने समय छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। यद्यपि कामको बोझ धेरै नै हुन्छ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले सफलता मिल्नेछ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटिरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौ उधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम हुनेछ। त्यस्तै प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता पाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। तपाईँको आफ्नै राशि र धनभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले नयाँ काममा हात हाल्नु बलियो समय छैन। आर्थिक पक्षमा मन्दी भए पनि बेफाइदा नै भने हुने छैन, तर कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न हुनेहरूले भने निराशाको अनुभूति गर्नुपर्ने हुन्छ। सामाजिक र पारिवारिक सम्बन्धमा चिसोपन देखिन सक्छ। आज गरेको लेनदेनको कारोबारमा भने जस्तो लाभ लिन सकिँदैन। छिट्टै प्रतिफल आउने लगानीले फाइदा हुन सक्छ। भर्खर चिन्जान भएको व्यक्ति उप ठुलो भरोसा नराख्नु राम्रो हुन्छ। नयाँ मित्रले धोका दिन सक्छ। बोलीमा उत्ताउलोपन हुने भएकाले संयमता अपनाउनु राम्रो हुन्छ। चिसो चिजबिज खानपान नगर्नु नै बेस हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तु राम्रा वा नराम्रा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने तपाईँका अनिष्ट पक्षहरू सबै नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। सामान्यतया घमाइलो दिन नै हुनेछ।
तर अपराह्नमा डाँडाकाँडामा बादल देखिन सक्छन्। त्यस्तै समग्र देशको कुरा गर्ने हो भने पूर्वी क्षेत्रदेखि पश्चिमी क्षेत्रसम्मै पहाडी क्षेत्र र हिमाली क्षेत्रमा बिहानैदेखि आकाशमा बादलहरूको उपस्थिति हुन सक्छ। तराई क्षेत्रमा घमाइलो दिन हुनेछ, गर्मी चढ्दै गएको अनुभूति हुन सक्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।